के गरेको? के गरेको? के गरेको? बाबु?
घाँस काटेको
कस्तो हुन्छ?
हुँदैन। अब फेरि स्टार्ट भयो साथीहरू,
राम्रो सोचेर सरसल्लाह गरेर जानु लागेको।
पुगिरहेको छु यसरी। अब भ्याइँदैन जस्तो छ जारी टु हेर्नलाई, अर्कोचोटि हेर्नु पर्यो। मामु टिकट पनि काटिरहेको छु। बच्चा यहाँ अघि चिप्स खान थालिसक्यो। कति धेरै भिड हुने रहेछ नि। सुरु हुन थाल्यो है, सुरु हुन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। म चाहिँ एक दिन बिराउँदै, एक दिन या दुई दिन बिराउँदै मेरो भ्लगहरू चाहिँ हजुरमाझ पस्किँदैछु। मेरो भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने अवश्य पनि आशा राखेको छु। अनि आजको दिनको सुरुवात पनि भइसक्यो गाइस। हेर्नु न यस्तो घमाइलो दिन भइरहेको छ। आकाशमा एउटा बादल छैन, यति सफा भएको छ। अनि मैले चाहिँ कपडा धोएर पनि सुकाइसकेँ। अनि यो चाहिँ हिजोको कपडा, अनि आज धोएको कपडा चाहिँ यता घामतिर सुकाएको छु। अनि म चाहिँ अहिले खानाहरू पनि बनाउँदैछु साथीहरू। आज चाहिँ मैले चना मटर आलुको चाहिँ तरकारी बनाउँदैछु, सिठी लगाएर बनाउँदैछु भन्दा पनि बनाइसकेको छु। यहाँनिर कस्तो भयो हेरौँ ल साथीहरू, तरकारी कस्तो हुँदैछ हेरौँ ल साथीहरू। मिठो त होला जस्तो छैन हौ। आजभोलि तरकारी मिठो बनाउनु छोडिरहेको छु मैले। अरू बेला आफैले बनाएको यस्तो मिठो लाग्थ्यो कि साथीहरू, अहिले चाहिँ एकदमै मिठो लाग्नु छोडेछ। यस्तो भएछ। अब अलिकति रस लगाएर एकछिन उमाल्ने। दिनु ले टिप नि त, उयो मोबाइल टिप। यहाँ झारेर हेर्नु नि, यसको खुट्टामै लागेछ कि औला समात्दै रहेछ, कानमा समातेर बटारेको हो। के दिनु सायाङलाई? बेलुन भन न,
दियो निना
बेलुन, बेलुन।
दे।
ल त्यो बस नि त नि। यत्रो purple colour, purple colour, purple colour. Yes, good. Guys, म चाहिँ खाना तरकारी पकाइसकेर यहाँनिर आएको छु फुलतरुल खन्नलाई। अनि एकछिनमा गएर खाना चाहिँ बसाल्ने हो। रेडी चाहिँ गरिरहेको छु। अनि यहाँनिर चारोको लागि फुलतरुल खनेर यिनीहरू सबै यता फ्याँकेर अनि त्यसपछि खनेर लाने हो। मेरो छोरो यहाँ बेलुन खेलाउँदै बस्दैछ। गाइस, पर खन्ने भनेको के पर, त्यहाँनिर चाहिँ सबै यस्तो बोटहरू लथालिङ्गै छ क्या, बोकेर यता ल्याउनु पर्ने हुन्छ। अनि छोरो पनि मानेन मेरो पालो। यहीँनिर अस्ति ठुटाहरू काटिराख्नु भएको रहेछ, यहीँनिर म चाहिँ काटेर अब खनेर लान्छु। गाइस, भारी पनि पुग्यो, अब लगेर धुनुपर्छ यसलाई। छोरा बाटो लाग्यो। यताबाट, त्यता होइन, यताबाट जानुपर्छ। त्यतादेखि होइन, यतादेखि।
हेर त जाँदैछ है छोरा, जाँदैछ है लु हिँड। बाटो चिन्नु पर्यो नि त अनि। यत्रो नै ढुङ्गुले उता नआएको न एकैचोटि। यसै म ल्याउँछु, हिँड, म बोक्छु। लिएर लिएर बिर्सेछु अरे उप हो त्यो बोकलो। यहाँ रहेछ नि, झरेछ माथिबाट। हिँड न अहिले बमबाटै आउँछ हौ, छिटो हिँड। ऊ माथिदेखि आएछ। हिँड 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 हिँड। उता लामो। ए ल, तारा झऱ्यो, साया झऱ्यो, लड्छ भन न। टेक न, हो त्यहाँ लड्छ नि। आइपुग्यो, ये रमाउँदैछ। फुल तरुल धोएर पनि यहाँ पानी तैराउँदैछु। अनि एकछिनमा अरू हरियो चारो लिएर आएर चाहिँ अनि काटेर टक्क पकाउने हो आज। अनि यहाँ मेरो छोरा के गर्दैछ, खेल्दैछ। आमै कति मजाले खेलेको। गाइस, म चाहिँ खाना साना खाएर चारो सारो सब काटिसकेर भरे गएर पकाउने भनेर अनि म चाहिँ यहाँ फिल्म हेर्नुलाई तम्सिरहेको थिएँ होइन आज। अनि जाँदै गरेको लेट भइसक्यो हो। अब छोराको हिँडाइ यस्तो छ फेरि। अनि घरिघरि बोक्यो, घरिघरि मलाई नै तानेर पछाडि पुऱ्याउँछ। अनि फेरि अगाडि हिँड्ने त चान्सै छैन, घरिघरि बोक्दा बोक्दा हैरान। अनि यहाँ पुगिरहेको छु यसरी। अब भ्याइँदैन जस्तो छ जारी टु हेर्नलाई, अर्कोचोटि हेर्नु पर्यो। अनि अहिले चाहिँ यसो बजारतिर घुमाएर छोरालाई चाहिँ लिएर आउनु पर्यो भनेर म चाहिँ जाँदैछु कि गाइज। आया ताल हेर्न नि, बोकी गर्नु भनेको भनेछ। अनि बजार जाने मान्छे त आफै पो हिँड्ने हो त। यहाँ त भ्याएको उसलाई मनपर्ने गाडी, भ्याएको ड्राइभर हुन्छ है क्या मेरो छोरा त है, भ्याएको ड्राइभर हुने हो। औ ठुलो गाडी आउँदैछ है। गाइस, यति धेरै भिड आइपुग्यो कि भर्खर टिकट पनि काटिरहेको छु। बच्चा यहाँ अघि चिप्स खान थालिसक्यो। कति धेरै भिड हुने रहेछ नि। पहिलोचोटि फिल्म हेर्दैछु हलमा, अरू बेला त युट्युबतिर हेरिराखेको। यहाँ हेर्नु त यति धेरै भिड जारीको लागि। सायाहाङ मामु। गाइस, हामी चाहिँ हलभित्र पनि पसिसक्यौँ टिकट लिएर र यहाँ चाहिँ लेस खाएको खाइछ। कति धेरै भिड क्या भिड। सो सुरु नभइकन मेरो छोराले लेस सकिसक्यो। सुरु हुन थाल्यो गाइस अब चाहिँ फिल्म। अहिले चाहिँ आधी भयो कि। अनि हामी चाहिँ यहाँनिर आमा छोरा बस्दैछौँ। छोराले यहाँ हेर्नु न, छोरा दोकान भएर बसिरहेछ। अनि सबैजना यहाँ पसलमा चाहिँ भिड हुँदो रहेछ। अनि हामी चाहिँ यहाँ आमा छोरा। अब फेरि स्टार्ट भयो साथीहरू।
राम्रो सोचेर सरसल्लाह गरेर जानु लागेको।
सकेर पनि निस्केको कि दोस्रो सोको लागि। आम्मामा फेरि सबै टमाटम भइसकेछ। अनि हामी चाहिँ अब आमा छोरा लाग्यौँ घरतिर। हेलो हेलो। दोस्रो सोको लागि फेरि यहाँ त खचाखच बाफ्रे। बल्ल बल्ल छोराले हेर्नु दियो मलाई चाहिँ। Thank you छोरा, धन्न हेर्नु दियो नि है।
के भयो सानोलाई? आमा केटाकेटीसँग त गाह्रो है। म त यति खानेकुरा बोकेर अनि खुवाउँदै राखेको नि हौ। सुतेर अगाडि चाहिँ ठिक्क सुत्ने बेला लिएको थिएँ कि मैले चाहिँ। अब जाने पासँग, अब फुपासँग जाने। ल अलिकति हिँड्नु त। आया गाइस, अब चाहिँ हामी घर फर्केको। यता पनि आउँदै हुनुहुन्छ। हामी यता जाँदैछौँ घर। अब पालाई बोलाउने अनि जाने हस्। छोरालाई चाहिँ यहाँ बटारे किनिदिएर म खुवाउँदैछु। म चाहिँ यहाँ चटपटे खानालाई चटपटे बनाइ मागिरहेको छु दिदीलाई। चटपटे खाएर अनि घर जाने हो हामी। चटपटे खान लागिरहेको यहाँ छोरोले मलाई भिडियो गर्नै दिएन हौ गाइस। हामी चाहिँ ड्याडीलाई बोलाएर जानु लागिरहेको कि, अनि यहाँ पर्खिँदैछौँ साया हाम्रो मामु फुपालाई। यहाँ माथि चढ्ने ठुलोमा या टुङ।
조요요.
ल
조요.
ठुलो हो।
ड्याडी पनि आइपुग्नुभयो अनि हामी चाहिँ सरर गरेर घर आइपुग्यौँ।
आया घर आइपुग्यौँ हामी। सुनसान छ घर पनि। त्यहाँ बसिहाल्नु भएको लड्छ है। ललिपप बोकेर आज यस्तो खानेकुरा कति धेरै खाएको छ मेरो छोराले। गाइस हेर्नु न बाँदरहरू, यति धेरै बाँदरहरू। त्यो छानामा हेर्नु नि, त्यो छानामा बाँदर।
요. 요.
यहाँनिर हाम्रो इस्कुस खाइदिन्छ भनेर म चाहिँ यहाँनिर रुगेको कि, उल्टै बाँदरले रुगी बस्छ हौ। अनि के गर्ने?
예, 아샤.
मेरो छोरा यहाँनिर बाँदर हेर्दैछ।
뭐야.
त्यो रहेछ है। छोरो यहाँ बाँदर खेदाएर सक्यो। घर आइपुगेर सुँगुर चारो दिएँ अनि अहिले चाहिँ यहाँ बाँदर रुङ्दैछु म छोरासँग। अनि अब भने चाहिँ मेरो भ्लग यहाँ त गर्न चाहन्छु साथीहरू। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye, see you next vlog. भोलि भेटौँला।